कोरोना विरुद्ध समर्पित समाज नायकहरूलाई सम्मान गर्ने क्रमको एउटा अर्को क्षेत्र, जुन क्षेत्रका युवाहरूले आफ्ना ससाना प्रयासहरूबाट कोरोना विरुद्ध लड्ने एउटा साहस जुटाएको छ। यस क्रममा हामी अब आमन्त्रण गर्दैछौँ आरम्भ फाउन्डेसनका अध्यक्ष श्री सीमा अधिकारीलाई। सीमा, हार्दिक स्वागत छ।
Thank you so much. Thank you for inviting.
तपाईँले जुन कार्य गर्नुभयो, तपाईँहरूले जुन प्रारम्भ गर्नुभयो, सम्भवतः यो आरम्भ फाउन्डेसन भनेको बालबालिकाको हितका लागि तपाईँले काम गर्दै हुनुहुन्थ्यो र तपाईँहरू कोरोनाको महामारीमा कोरोनासँग लड्नको लागि तपाईँले काम गर्नु।
हजुर हजुर।
वास्तवमा भन्नुहोस्, तपाईँले प्रारम्भ कसरी गर्नुभयो?
हामी चाहिँ सबैजना चाहिँ भोलिन्टरीली अनि हामी ब्याचलर्स, रिसेन्टली ब्याचलर्स पास खालको एउटा युथ छौँ कि ग्रुपमा।
सबै युवाहरू हुनुहुन्छ।
हजुर हजुर, टोटली सबैजना अराउन्ड 25, 26, त्योभन्दा माथिको चाहिँ कोही पनि छैनौँ।
हजुर हजुर
अनि सबैजनामा पहिला फर्स्ट वेभ आउँदा चाहिँ हामीमा सबैजना पास आउट भइसक्यो, डक्टरहरू हुनुहुन्न थियो टिममा।
हजुर।
अनि योपालि चाहिँ के भयो, ठ्याक्क पास आउट हुनुभएको थियो साथीहरू, त्यो भएपछि उहाँहरू अब डक्टर हुनुभयो नि त।
ए, डक्टर्सहरू पनि धेरै। ओके,
अनि गन्दा फेरि हाम्रो टिममा चाहिँ नम्बरमा चाहिँ ल 15-16 जना चाहिँ आफ्नै टिममा डक्टर हुनुहुन्थ्यो। अब why not, यस्तो भइरहेको छ, पेन्डेमिक भइरहेको छ, गभर्मेन्ट हामीले चाहिँ कोभिड कन्सल्ट भनेर चाहिँ गऱ्यौँ।
अनि केबाट सुरु गर्नुभयो त? ए,
कोभिड कन्सल्ट चाहिँ हाम्रो फर्स्ट एउटा प्रोग्राम लन्च गरेको थियौँ।
यो टेलिमेडिसिन।
हजुर, राइट, टेलिमेडिसिन थियो।
ओके।
त्यसमा चाहिँ विकली चार्ट पब्लिस गर्थ्यौँ हामीले डक्टर्सको चाहिँ, अनि त्यही अनुसार चाहिँ अब कोभिड कन्सल्टको लागि चाहिँ कल आउँथ्यो।
अनि चिकित्सकहरू चाहिँ हाम्रै सदस्यहरू हुन्, उहाँहरूले स्वयंसेवा रूपमा चाहिँ गर्नुहुन्छ।
हजुर हजुर, सबैजना। हजुर, मोस्टली चाहिँ आरम्भकै मेम्बर्स हुनुहुन्थ्यो, तर कोही कोही चाहिँ अब सिनियर कहिलेकाहीँ क्रिटिकल कन्डिसनको इन्क्वायरी आयो भने चाहिँ चाहिनको लागि हामीसँग एक दुईजना सिनियर कन्सल्टेन्ट्स पनि हुनुहुन्थ्यो।
तपाईँहरू सबै युवा हुनुहुन्छ, हुन त व्यावसायिक रूपमा पनि पेसाकर्मी पनि हुनुहुन्छ।
हजुर हजुर
अब यसको लागि त अलिअलि अर्थ पनि चाहिन्छ नि, होइन?
हजुर।
पैसा पनि चाहिन्छ नि, त्यो कसरी जुटाउनु भयो त?
यसमा पनि मेन बहस गर्नै पर्ने कुरा चाहिँ हो, किनभने अब हामी त चाइल्ड राइटमा काम गर्ने इन्स्टिट्युसन, अनि फन्डको जहिले पनि अब एनजिओ अभाव भइराख्ने, अब मान्छेले त भन्नुहुन्छ डलर्स आउँछ, त्यस्तो चाहिँ सोचेको जस्तो चाहिँ हुँदैन।
अभाव रहिरहने।
अनि प्लस हामी भलन्टियरिङ गर्ने मान्छे, अब त्यही भएर नै हो हामीले कोभिड कन्सल्ट सुरु गरेको चाहिँ। त्यसमा चाहिँ के भयो भन्दाखेरि हामीले हामीसँग भएको ह्युमन रिसोर्सेस युज गर्दाखेरि हामीलाई कुनै पनि कस्ट नलाग्ने, फ्री अफ कस्ट भयो नि त। आफूसँग भएको हस्पिटलमा जे प्र्याक्टिस गरिरहेको छ त्यो आएर फोन मार्फत कसैलाई सुझाव दिने, यस्तो यस्तो गर्नुहोस् भन्ने भयो नि त। अनि कोभिड कन्सल्ट चाहिँ यति।
यो उपाय चाहिँ कसले सुझायो त? हामी भित्रै मानव संसाधन छ, हामी सबै पेसाकर्मी हौँ, कोही चिकित्सक हौँ, कोही कानुन पेसामा छ, होइन?
हजुर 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 हजुर।
यसलाई यो चाहिँ सुरु गर्दाखेरि चाहिँ यो हाम्रो पहिलो प्रयास हुन्छ भनेर कसले सुझायो त?
हाम्रो डक्टर अर्जुन घिमिरे, डक्टर असिम भण्डारी हाम्रो टिमकै उहाँहरू मेम्बर हो, उहाँहरू चाहिँ फाउन्डिङ मेम्बर्स पनि हो। अनि उहाँहरूले चाहिँ अब हामी चाहिँ अहिले करेन्ट एक्जिक्युटिभ बोर्डको भयौँ होइन, अनि ल सीमा अब यस्तो यस्तो गरौँ न त, यस्तो प्रपोजल छ हाम्रो, के गर्ने भनेर भन्नुभयो। अनि एक्जिक्युटिभ बोर्डले ल हुन्छ, यसमा त फन्ड पनि चाहिँदैन भन्ने कुरा भयो। अनि त्यो सुरु गऱ्यो। त्यो सुरु गर्दा चाहिँ यति व्यापक भयो, यति धेरै मान्छेको कल आउन थाल्यो कि ल आरम्भ फाउन्डेसनले चाहिँ यस्तो गर्दै रहेछ भन्ने भएपछि चाहिँ मान्छेहरू people started showing interest in Aarambha Foundation के।
हजुर।
अनि उहाँहरूले चाहिँ ल हामी फन्ड दिन्छौँ, यो गर्नुहोस् यो गर्नुहोस्, अनि एफएनसिसिआईले हामी त यस्तो गर्दैछौँ, ल तपाईँहरू आउनुहोस् भनेर त्यसरी चाहिँ हामीले अरू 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 प्रोजेक्ट गर्न थाल्यौँ।
अनि यो जुन हेलो डक्टरमा पनि तपाईँहरूको संलग्नता थियो, होइन?
इट्स एउटै कन्सेप्ट हो, तर हेलो डक्टर र हामी चाहिँ फरक भयो।
फरक हो, तर कन्सेप्ट एउटै हो, एउटै खालको चाहिँ विचारबाट प्रेरित हो।
हजुर हजुर, कन्सेप्ट चाहिँ एउटै हो। हजुर हजुर
अब तपाईँहरू सबै 24-25 वर्षभन्दा माथिको हुनुहुन्न, तपाईँहरूको चाहिँ मानस पटलमा यो कोरोनामा चाहिँ हामीले यसो गरेपछि यो हुन्छ, यति बृहत हुन्छ भन्ने त सोध्नु भएको थिएन।
हजुर हजुर
अब बृहत भयो, अबको योजना चाहिँ तपाईँको के छ?
हजुर हजुर। अब अहिले अब यसरी नै फेरि थर्ड वेभको लागि पनि हामी प्रिपेयर्ड चाहिँ छौँ। जुन हाम्रो आइसोलेसन सेन्टर थियो ज्ञानेश्वरमा र अक्षरेश्वर ललितपुरमा, त्यो चाहिँ हामीले स्ट्यान्ड बाई राखेको छौँ। त्यहाँ भएको इक्विपमेन्ट्सहरू त्यो it's stand by पोजिसनमा छ।
अहिले पनि तयारी अवस्थामा छ त्यो।
अनि त्यसपछि हामीलाई होप फर स्माइल भन्ने हाम्रो चाहिँ उहाँहरूले हामीलाई सधैँ सपोर्ट गर्ने हाम्रो एकदम वेल विसर इन्स्टिट्युसन चाहिँ लन्डन बेस्ड हुनुहुन्छ। उहाँहरूले हामीलाई अक्सिमिटर, थर्मोमिटरहरू पठाइदिनु भएको छ कि जुन चाहिँ।
साँच्चै त्यसको पनि तपाईँहरूको एउटा अचम्मको खालको चाहिँ तपाईँले व्यवस्थापन गर्नुभएको छ, होइन? निःशुल्क रूपमा दिने, फेरि फिर्ता लिने, अनि अरूलाई चाहिने मान्छेलाई दिने, त्यो कसरी गर्नुभएको छ?
हजुर हजुर, यो चाहिँ कोभिड ब्याङ्क जस्तो भनौँ होइन। अब के थियो भन्दाखेरि एकदमै मिड, हजुर, कोभिड केयरको ब्याङ्क जस्तो कन्सेप्ट चाहिँ त्यो भयो।
कोभिड ब्याङ्क।
एकदमै मिड वेभको एकदम मिडमा पुग्दा चाहिँ एकदम क्राइसिसको सिचुएसन भएको थियो।
हो हो हो,
जस्तै अब अक्सिमिटर चाहिँ पैसा भएको मान्छेले त पनि किन्न गाह्रो हुने सिचुएसन भएको थियो कि पैसा नहुने, आर्थिक अवस्था कमजोर भएकोले त किन्नै सक्नुहुन्न अवश्य पनि।
किन्न गाह्रो थियो, किन्नै सक्दैन थिए,
अनि भएको मान्छेलाई पनि 4-5 हजार पर्ने। कस्तोसम्म भएको थियो भन्दाखेरि अब किन्न जाँदाखेरि अक्सिमिटर 4-5 थाउजन्ड भन्ने, अनि त्यसपछि त्यो अक्सिमिटर चाहिँ पेन्सिलमा राख्दा पनि त्यो अक्सिमिटरले चाहिँ अक्सिजन लेभल 90, 95, 99 देखाउने। अब कसरी चाहिँ किन्ने त जेन्युन प्रडक्ट होइन यस्तो पेन्डेमिक सिचुएसनमा भन्दाखेरि अब हामीले चाहिँ जेन्युन डिलरहरूसँग डिल गरेर अनि हामीलाई दिनुहोस् भनेर कलेक्ट गऱ्यौँ एउटा अमाउन्ट।
त्यसरी गर्नुभयो।
हजुर हजुर
हामीले एउटा श्रव्य दृश्य सामग्री निर्माण गरेका छौँ, तपाईँले धेरै कुरा भन्नुभएको छ, एकपल्ट त्यो हेरौँ अनि फेरि हाम्रो यो वार्तालापलाई अगाडि बढाउँला।
हजुर हजुर हजुर, Sure sure.
यस कोभिड-19 महामारीको विषम परिस्थितिमा आरम्भ फाउन्डेसनले कोभिड कन्सल्ट हेल्पलाइनदेखि आइसोलेसन केन्द्र व्यवस्थापन तथा चिकित्सकीय सेवाका कार्यहरू सञ्चालन गर्दै आएको छ।
आरम्भ फाउन्डेसन चाहिँ एउटा चाइल्ड राइट अर्गनाइजेसन हो। हामी चाहिँ चाइल्ड राइटलाई प्रमोट एन्ड प्रोटेक्ट गर्नको लागि चाहिँ काम गर्छौँ। हामी सिन्स 2015 चाहिँ विगत 4-5 वर्षदेखि यो फिल्डमा काम गर्दैछौँ। अनि अब त्यसपछि के भयो, कोभिड भयो। फर्स्ट फेजमा चाहिँ हामीले विभिन्न प्रयासहरू गरेको थियौँ, त्यति एक्टिभ भएको थिएनौँ। तर पनि सेकेन्ड वेभमा चाहिँ अब हामी सबैजना भलन्टरीली काम गर्ने अनि सबैजना युथ भएको भएर हामीसँग चाहिँ ह्युज नम्बरमा चाहिँ मेडिकल फिल्डको साथीहरू पनि हुनुहुन्छ। अनि सबैजनाले सोचेर आफूसँग भएको म्यान पावरलाई चाहिँ किन युज नगर्ने त, why not भनेर चाहिँ सोचिसकेपछि ल हुन्छ, अब कोभिडमा चाहिँ के काम गरौँ, कोभिडमा अब असिस्ट गर्न सक्ने के के हुन्छ भनेर विचार गऱ्यौँ। अनि त्यो गर्दाखेरि चाहिँ हामीले तिनवटा खालको प्रोजेक्ट चाहिँ गऱ्यौँ। त्यसमा चाहिँ कोभिड कन्सल्ट थियो। कोभिड कन्सल्ट भनेको चाहिँ टेलिमेडिसिन। त्यसमा चाहिँ हामीले पेसेन्टहरूलाई जो जसलाई चाहिँ आफूलाई कोभिडको कुनै डाउट थियो, त्यसमा चाहिँ हाम्रो डक्टर्सहरू अभाइलेबल हुनुहुन्थ्यो। विकली चार्ट बनाएको थियौँ। त्यसमा चाहिँ पेसेन्टले चाहिँ डक्टरहरूसँग कम्युनिकेट गर्न सक्नुहुन्थ्यो, आफूलाई के के भइरहेको छ, आफ्नो सिम्टम्सहरू सेयर गरेर चाहिँ टेलिमेडिसिन थ्रु चाहिँ हामीले हेल्प गऱ्यौँ कोभिड कन्सल्ट। अनि अर्को हाम्रो प्रोग्राम थियो कोभिड केयर। कोभिड केयरमा चाहिँ हामीले जो जो चाहिँ निडी हुनुहुन्छ, कोही कोही चाहिँ फाइनेन्सियली निडी, कोही कोही चाहिँ अब जस्तै यो हाम्रो अक्सिमिटरहरूको प्राइस एकदमै हाइक भएको थियो अनि बजारमा पाइएको थिएन, it was not available. त्यही भएर चाहिँ अब हामीले चाहिँ जम्मा गरेर चाहिँ एउटा ब्याङ्क जस्तो बनाऊँ कोभिड केयरको लागि, अनि त्यसपछि जो जसलाई चाहिँ निड छ त्यो त्यहाँ गएर चाहिँ पुर्याऊँ, त्यसको चाहिँ सबैलाई डिस्ट्रिब्युट गरौँ भनेर एउटा कोभिड केयर गऱ्यौँ। त्यो किटमा चाहिँ हाम्रो थर्मोमिटर, अक्सिमिटर अनि कोभिडमा चाहिने बेसिक मेडिसिन्स, सेनिटरी न्यापकिन्सहरू चाहिँ हामीले राखेर बाँडेको थियौँ।
यस कोभिड-19 महामारीको आपतकालीन समयमा एकले अर्कालाई सहयोग गर्दै अगाडि बढौँ र मानवताको परिचय दियौँ।
सीमा, यो तपाईँले हेर्दाखेरि ससाना खालको गतिविधि हो, तर यसको प्रभाव धेरै लामो समयसम्म धेरै बृहत रूपमा अगाडि बढेको छ।
हजुर,
तपाईँको समूह चाहिँ कत्रो छ?
हामीहरूको चाहिँ हामी च्याप्टर पनि छ, हामी चाहिँ सेन्ट्रल भयो, आरम्भ फाउन्डेसन चाहिँ सेन्ट्रल।
च्याप्टर कहाँ कहाँ छ?
हाम्रो काभ्रे, लमजुङ, कास्की, झापा च्याप्टर छ।
ओहो, ठुलो भइसकेको छ त।
हजुर।
कतिजना छ संलग्न सदस्यहरूको?